पाउँछु पाउँदिनँ यहाँ। 4 बजीदेखिको त छ्यापछुप भइहाल्छ, चिसो पनि हुन्छ हावाले है। यो चाहिँ आलुदम। ल्यान्ड रोभर चढेर सबैजना सन्तपुर जान्छ होइन, तर हामी चाहिँ जाँदैछौँ सुकेको जिउमा लुकेको कला। यहाँ हेर्नुहोस् होला, यो कति केजीको कुन। हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई हाम्रो प्राची फ्यामिलीमा फेरि पनि स्वागत। आज चाहिँ हामी सेकेन्ड डे कालिम्पोङमा। अब चाहिँ बिहानै निक्लेको नि त हामी माथिबाट रुमबाट, अनि हामी चाहिँ जाँदैछु डेलो घुम्नु। हेलोहरू भन्थ्यो ग्रुपहरू कता गयो?
हाई, गुड मर्निङ सबैजनालाई।
ग्रिन ग्रिन भएछ है दुईजना त। ल यता हेर्नुहोस् त प्रणम दा, उ तल नानीहरू उपर छ, अन्तखेरि तल अब आज आधी आजलाहरू तल छ होइन। ला खै हेलमेट चाहिँ प्रणम दा? यो चाहिँ कालिम्पोङको चाहिँ रेडियो स्टेसन रहेछ। अन्त कसले पनि चिन्दैन, खै जाउँ त एकछिन हेर्दै। अँ यहाँ रहेछ हिजो बर्थडे बोयको घर। हामी चाहिँ यहाँ एकछिन आएको हिजो बेबी भिजो बसको बर्थडे थियो भाइको नानीको, त्यहाँ एकछिन आएको। नास्ता रहेछ, भोक त लागेको थिएन ट्याक्कै, यहाँ पनि नास्ता हुँदो रहेछ।
बिहान 4 बजीसम्म तास खेल्दा भोक लाग्दैन नि त।
अब तातो नुनको चिया। अब हामी चाहिँ भर्खर खाजासाजा पनि खाइसकेर गाडीमा जाने। प्रचु बेबी तेन्जी ढिकीहरू र अरू चाहिँ प्रणन्दासँग आउँछ बाइकमा। यसो कालिम्पोङको टिबेटन स्कुल यो भित्र हालिरहेको छ हिजो बाइक र गाडी चाहिँ।
यताबाट पनि जान्छ अरे, यताबाट पनि जान्छ।
ए ल्यान्ड रोभरमा चढ्नु आँटेको है यहाँ। ए हाम्रो यहाँ बर्थडे बोय, यसको बर्थडेमा त आएको हामी। बाई बाई बेबी, ल बाई। प्रचु यता र प्रचु यताउति नहेरी बस्नु ल, मजाले पक्रिनु ल, आजले ट्याप्पै पक्रिन्छ। बाई। ल्यान्ड रोभर चढेर सबैजना सन्तपुर जान्छ होइन, तर हामी चाहिँ जाँदैछौँ डेलो। ल्यान्ड रोभरको मालिक चाहिँ यहाँ अगाडि भित्र आज पसिरहेको छ। ल यता चाहिँ चोस्लाहरू हुनुहुन्छ, चोस्लाहरूको नामहरू त मलाई थाहा छैन हो। यता यहाँ गाडीको मालिक चाहिँ यता छ अगाडि। ल्यान्ड रोभर
गाडीको मालिक यता हेरिदिनुहोस्, यता हो, यता गाडीको मालिक यता।
गाडीको मालिक यता, मालिक यता हेर्ने भाइ। कुन चाहिँ मिठाई? ए ल यहाँ देखाइदिएको यसो हुँदैछ ल्यान्ड रोभरको तेल हाल्ने जग्गा चाहिँ। हामी चाहिँ ल्यान्ड रोभरमा चढेर नि मैले फर्स्ट टाइम यसरी चाहिँ नि भिडियो गर्दैछु हो। अब घरिघरि गर्नु पाउँछु पाउँदिनँ। यहाँ चोस्लाहरू भएर चाहिँ है आज हामी यहाँ घुम्नु पाउँदैछौँ चोस्लाहरूसँग। अन्त यहाँ बसिरहेको छ म्याडम चाहिँ ऊ तल चेपमा, नानीहरू चाहिँ बाइकमा गइहालेको छ नि त। अनि हामी चाहिँ यहाँ ल्यान्ड रोभरको मजा लिँदैछु।
चित्रमा
बाट चाहिँ यसरी टर्निङ सर्टै घुमेर चाहिँ अब हामी डेलोतर्फ। यो डेलो फाटक रहेछ नि त, डेलो फाटक यहाँ उपर होला, यहीँ माथि होला अब त।
ढेलो
हाइवे त मजा आयो।
देख्यो यस्तो छु त हामी त। तिमीहरू बाइकको मजा ल्याऊ, हामी ल्यान्ड रोभरको मजा लिइसक्यौँ यहाँ।
उठ्नु जुङ्गे।
हामी चाहिँ यसमै यो ल्यान्ड रोभरमा आएको। यो चाहिँ हो माथि लाभोधुरा सन्तपुरबाट आएको हिजो बर्थडेमै। अन्त हामी चाहिँ यसमा आयौँ। यो चाहिँ 19 कतिको थियो त? 1957को चाहिँ ल्यान्ड रोभर रहेछ यो चाहिँ। कति मिनट जस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरू उता गएको थियो नि, कहाँ घुम्यो त्यता चाहिँ?
त्यो साइन्स सेन्टर खोलेको छैन 10 बजी खोल्छ।
ए मजा गर्छ। ए ल है डेलो पार्क, यहाँ डेलो पार्क।
मेरो छोरी त माथि पुगेछ त। Thank you. अब म यो फुल चाहिँ कानमा चेप्नु पर्यो। प्रणम दाले ल्याइदिनु भएको फुल अब म यो यहाँ चेप्छु।
मम्मालाई छुएँ मैले फर्स्ट। मलाई हेर्नुहोस्।
घाम चाहिँ, घामको नाम चाहिँ अलिकति मात्रै छ, हावाले चाहिँ उडाउला जस्तो भइरहेको छ। तातो हुन्छ भनेर सोचिरहेको थिएन कालिम्पोङमा, तर जाडो त दार्जिलिङको जतिको लागिहाल्यो है। ल बटन त राम्रो लगाइदिनु नि त अन्त कमसेकम। के भयो है दुईजना चाहिँ।
यस्तो रहेछ।
ए कस्तो कुदेर आयो कि बगी भयो। ए यहाँ माथि नानीहरूको यहाँ चाहिँ अलिअलि खेल्नेहरू रहेछ, अनि उपर पिङ रहेछ, त्यहाँ चाहिँ आमा खेल्दा पनि हुने रहेछ नि त। नानी मात्रै नभएर आमा खेल्दा पनि हुने रहेछ। ए एकछिन खेल्दैछ पर पिङ। ओ पर सरहरू चाहिँ
ऊ माथि जाउँ न, भ्यूहरू दामी देख्दछ।
कहाँ एकछिन। ए कस्तो आनन्द भइरहेको छ यसरी बस्नुको, आनन्द भइरहेको छ। कहाँ उठ्नु लगाइरहेको हौ नानीहरू?
अब ज्याकेट खोलौँ, गरम भयो।
अहिले एकछिन नानी एकछिन लु जाउँ प्रणम दा। दोकानहरू त भर्खर खोलिँदैछ, हामी बिहान छिट्टो आइपुग्यो नि त। त्यसो ल लानु नि कति अरे सुम्जु कम्ती हुँदैन नि त।
20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँको सामान।
ए साइज हेरी हेरी, हजुर साइज वाइज हो। ए
साइजको
चढ्छ अरे यहाँ प्रचुरा तेन्जी ढिकी पनि उहाँसम्म भए पनि चढोस् बिचरा। अब त चढ्नु पाउँदिनँ, अब त हामी फेरि जानुपर्छ नि हौ बाइकमै। पराईहरू त दार्जिलिङसम्म जान्छ चढेर, अन्त घुमसम्म अब दार्जिलिङै त हो नि, अन्त घुम अन्त त्यहाँदेखिको त त्यही हो। सिटी सेन्टर त सिलगढी छ त है। साइज अब प्रचु पनि अहिले डुङडुङ्गे लड्छ है प्रचु बेबी, मजा आउँदैछ। मान्छे सानो छ, डर लाग्छ यो दुलोबाट झरेको भने त मार्छ नि मलाई। आमामामामामा कालिम्पोङ साइन्स सेन्टर रहेछ यता चाहिँ, प्लान्टहरू रहेछ मजाको यहाँ। हो कहाँ भन्नुहोस् त तपाईँले भन्नुभएको?
ए हो किन हो?
हजुर कुन चाहिँ जस्तो लाग्यो? अँ होला। चक्कर आयो। होस् होस् होस्, नघुमाउ नघुमाउ नघुमाउ, उल्टी आयो। चक्कर आयो मलाई। प्रणम भन्दैछु छिटो, उल्टी आउँछ मलाई, म सक्दिनँ नि त, छिटो न। कस्तो नराम्रो पापी रहेछ हौ।
रिङ्गटा चल्यो
आफै घुम्नु त, घुमाइदिन्छु छुट्टी। किन जबरजस्ती? ल भत्का पठाउँछ ल है। यहाँ हेरिहाल्नुहोस्, के अरे सुकेको जिउमा लुकेको कला। खै सुकेको जिउमा लुकेको कला एकपल्ट गर्नु न। अब मैले यहाँ अगाडि आइरहेको छु।
बहिनी लाग्छ टाउकोमा। नानी यता आऊ।
लु यहाँ यता देखाउनु हुँदैछ है।
झुन्डिनु अरे, झुन्डिनु अरे।
लु सुकेको जिउमा लुकेको कला यहाँ हेर्नुहोस् होला। यो कति केजीको कुनी?
20 केजी हो, 20 केजी हो।
20 केजी हो? ए 20 मात्रै हो। र 20 पनि साह्रो पर्छ नि त यत्रो वेटसँग।
40 केजी हो त अब।
खै कहाँ छ तपाईँले कहाँबाट हेर्नुभयो?
यहाँ के हो?
खै कहाँ छ?
60 to 65 हो।
ए यहाँ रहेछ नि त, यहाँ है।
भयो कति रहेछ? तपाईँ 65 केजी अरे हौ।
तपाईँ बेसी छ यो 65 भन्दा बेसी छ।
झुन्ड त
यो कति हो? यो 40? यो 50 हो? यो कति हो? म 50 भन्दा त धेरै होला, म त धेरै छु नि, 60 र यो दुइटा
एउटामा हौ।
एउटामा झुन्डिनु पर्ने रहेछ। खै एकछिनै पर्खिनु है, लु मजाले हेरिदिनुहोस् ल। यहाँ हेर्नुहोस् ल, ल।
65।
65 को त्यो के गर्दैछ हौ?
ओह्रालो यता यता बग्नु पऱ्यो भने त्यसो भने उकालो पर्यो।
अँ यसको वेट धेरै भएर होला। यहाँ हेर्नु न, यहाँ उहाँ रहेछ, उहाँ अपोजिट अपोजिट मिररहरू रहेछ त्यहाँ। कन्फ्युज हुन्छ। यहाँ नि mirror match. Leave your shadow behind.
कसरी अपरेट गर्छ?
मतलब आज खै जाऊ प्राचीन जाऊ। लु अब चाहिँ हाम्रो छुट्टिने बेला आयो। यहाँ चोचोहरू चाहिँ अब सिधै दार्जिलिङ भएर सन्दकपुर जान्छ हो, सन्दकपुर लामोधुरा। अनि हामी चाहिँ बाइकमा जाने हो। Bye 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 bye.
हुन्छ।
लु अब जानुहुन्छ। पाल नलगाएको, पाल नलगाएको अरे। छत हो छत। अब हामी पनि गाडीको पछि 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 लाग्यौँ। हामी चाहिँ यो भ्यू पोइन्टको त्यहाँ आइपुगेँ। प्राचु बेबीलाई चाहिँ भोक लाग्यो अरे। अब छेरिङ भो। अन्त प्राचु बेबीले चाहिँ कम्ती हालिदिनुहोस् न। प्राचु बेबीले चाहिँ के खानु आँटेको छौ नानु?
बन्दर बन्दर
के खानु आँटेको छौ?
चाउमिन।
अँ म्यागी। प्राचु बेबीले चाहिँ म्यागी खाने अरे नि त।
ममा ममा बन्दर बन्दर बन
अन्त अब एकछिन यहाँ भ्यू पोइन्टको त्यहाँ जान्छु। बन्दर खै, बन्दर हेर्छ अरे। ऊ पर रहेछ बन्दरहरू। अँ बन्दर आउँदैछ यता। प्राचु बदमास गर्नु हुँदैन है।
उहाँ मुनि पनि रहेछ।
आउन एकछिन भ्यू पोइन्ट घुमिकन आउँ कि आन्टीले ठिकै पकाइसक्छ आन्टीले। अँ ऊ यहाँ एकछिन बन्दर पुरा आइरहेको छ आज यहाँ। के हो टुरिस्टहरूको भिड। हजुर ऊ तल भ्यू पोइन्ट छ, पर्खिनु ल। यहाँ हेर न, यहाँ तल भ्यू पोइन्ट। ए प्राचु बेबीको लागि चाहिँ यहाँ आन्टीले पकाइदिनु हुँदैछ। अँ एकछिन पकाइदिनु, सबले पाकेको छैन रहेछ, एकछिन छोपिदिनु न। उयो रहेछ, कडा कडा रहेछ नि त। उयो पनि दिनुहोस् न एउटा फ्रुटी पनि, सानोवाला दिनु न। बन्दर सधैँ आउँछ क्या आन्टी यता है? आम्मा कम्ती बन्दर छैन त, खेद्दा खेद्दा हुन्छ होला है। कति बजीसम्म थाप्छ आन्टी दोकान तपाईँहरूले? ए 4 बजीसम्म। बिहान चाहिँ कति बजीदेखिको? 4 बजीदेखिको त छ्यापछुप भइहाल्छ, चिसो पनि हुन्छ हावाले है। यो चाहिँ आलुदम होला। प्रचु लु बस। प्रचु बेबीले चाहिँ यहाँ म्यागीको मजा लिँदैछ। अनि हामी चाहिँ यहाँ झालमुरी, चटपटा चटपटा झालमुरी, आन्टीको हातको झालमुरी खाइदिउँ।
4 दिन जस्तो हो, 4 दिन।
Thank you. लु प्रणम दा टेस्ट गर्नुहोस् त, अन्त बताउनुहोस्।
माउन्टेन जस्तै भएछ त झारमली त।
माउन्टेन जस्तो भएछ बेबी। मिठो भएछ त।
यहाँबाट देखेँ त। अच्छा, ऊ देख्यौ, जाँदैछ ऊ।
खै ऊ मुजुर ऊ
पुरा रहेछ,
देख्दैन रहेछ नि उसमा त, फोनमा त।
देख्यौ।
हामी चाहिँ अब एकछिन खाना खानु पऱ्यो। यहाँ पेसोकमा आइरहेको छु। अब यहाँ हामी लन्च गर्ने हो। त्यति बेला पुरा सिजन होला नि त अन्त आलुचाको बोटको। म त फुल पो रहेछ भनेको त। मजाको हेर फुलकोपी बन्दकोपीहरू कस्तो मजाले भइरहेको रहेछ। ऊ यहाँ ऊ पर ऊ यहाँ ऊ यो पिङ्क कलरको यो चाहिँ हामीले चाहिँ हिजो सोच्दै थिएँ यो फुल हो भनेर कि लानु पऱ्यो बिउ भनेर, भरे त आरुचा पऱ्यो, जुसले आरुचा अरे यो। हेलो, के खाँदैछ नानु?
बापरे।
बस त्यहाँ भएको बस। ए कसो छ? प्रन्दाले लाङ्स्या, म चाहिँ भेज खाँदैछु आज।
আপনি কি রাস্তায় মুখ থুবড়ে পড়ে গেছিলেন? আপনার মেয়ে বলছে তাই এত দেরি হলো।
कताबाट जान्छौ? यताबाट जानु कि यताबाट जानु कि कहाँबाट जानु नानु? अँ फुलै फुल रहेछ यहाँ चाहिँ। लु जा माथि छ भने घुमिकन। अनि हामी चाहिँ भर्खर घर पनि आइसक्यो, हत्तु हैरान भएर 2 दिनको टुर भयो कालिम्पोङमा। अनि भोलिदेखि त्यही हो, अब डेलीको ड्युटी फेरि दोकान जानुपर्छ। अनि त्यही भएर छिटो छिटो सनाकसनिक गरेर हो। ए प्राची बेबी हत्तु भएर कस्तो भइरहेको छ घर आइपुगेर? सन्चो लाग्यो?
सन्चो लाग्यो।
अनि आजको लागि भिडियो यति नै। हजुरलाई के कस्तो लाग्छ मन पऱ्यो लाइक सेयर कमेन्ट, अनि नयाँ हो भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि thank you for see you in
Watching. next vlog.
Bye bye.
Bye bye.